दर्शकवृन्द नमस्कार, यो चाहिँ धरान 17 स्थित साकेला पार्क हो र आज चाहिँ साकेला
जो किराँत राई आएका अथवा किराँतीहरूको उत्थानको लागि र किराँत राईहरूलाई संस्थागत विकासको लागि विभिन्न कालखण्डमा योगदान गर्नुहुने हाम्रा ती दिवंगत अग्रजहरूलाई धन्यवाद।
उभौली 2081 को समापन कार्यक्रम भइरहेको छ।
अब हामी यो साकेला शिली 2081 येलम्बर 5084 अवसरमा जिल्ला कार्य समितिले आयोजना गरेको जिल्लाभरि विभिन्न साकेला शिली प्रदर्शनी तथा शुभकामना आदान प्रदान कार्यक्रम र को यो समापन समारोहको औपचारिक रूपमा उद्घाटन कार्यक्रम रहेको छ। तसर्थ हाम्रो प्रथम किराँत राजा यलम्बर हाङको प्रतिमामा माल्यार्पण गरेर हामीले यो कार्यक्रमको उद्घाटन गर्नेछौँ। उक्त कार्यक्रमको लागि आजको कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यू, अध्यक्ष राजेन्द्र राईज्यू लगायत विशेष अतिथिज्यूहरूलाई म हाम्रो प्रथम किराँत राजा यलम्बर हाङको प्रतिमामा माल्यार्पण गरेर साथै दीप प्रज्वलन गरेर।
शिरबन्दी शिरमा चौबन्दी चोली पटुकी कसेर, शिरबन्दी शिरमा चौबन्दी चोली पटुकी कसेर, टिपौला सिरी साटौला माया मुदुमले कसेर, औला सिरी साटौला माया मुदुमले कसेर।
मुख्य आकर्षकको रूपमा नेपालका चर्चित धरानका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, संसार हल्लाउने हाम्रा चेली प्रीति राईज्यू, चाइनामा देशको गर्विलो इतिहास रचेर आउनुहुने एथलेटिक्स कबड्डीका मुख्य प्रशिक्षक आदरणीय पार्वती नाना लगायत स्टेजमा रहनुभएका किराँत राईका केन्द्रीय कार्य समितिका पूर्व डाइनामिक लिडर, धरान महानगरपालिकाका निवर्तमान मेयर आदरणीय व्यक्तित्व तिलक राईज्यू, उपाध्यक्ष ध्रुवदोष राईज्यू लगायत उपस्थित रहनुभएका सम्पूर्ण मानवज्यूहरू, म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय सुम्निमा पहलवान, जय सुम्निमा पहलवान, जय सुम्निमा पहलवान। हामी के चाहन्छौँ? एक नम्बर प्रदेश किराँत प्रदेश। हामी के चाहन्छौँ? एक नम्बर प्रदेश किराँत प्रदेश हो। हामीमा जसरी सांस्कृतिक जागरण उठेको छ, हामीमा सांस्कृतिक जागरण जसरी उठेको छ, तपाईँ र ममा राजनैतिक चेतना यसरी नै जाग्यो भने कोशी प्रदेश नामाकरण खारेज गरेर एक नम्बर प्रदेश किराँत प्रदेश हामी नामाकरण गर्छौँ। त्यो तपाईँ र हामीमा तागत छ। राजनैतिक विज्ञानले पनि के भन्छ भने जुन जातिको ऐतिहासिक विरासत छ, ढिलो चाँडो त्यो जातिको हातमा शासन एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। त्यसैले हाम्रो चाहन्छौँ एक नम्बर प्रदेश किराँत प्रदेश नामाकरण गर्न।
र हाम्रो अहिले संसारभरका किराँतीहरूले, गैर किराँतीहरूले आज धरानलाई केन्द्र बिन्दुको रूपमा हेरिरहेको छ। त्यो हो धरानमा संसारको ओन्ली वान नम्बर वान हामी के बनाउँदैछौँ? सुम्निमा र पालुहाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमामा पनि तपाईँ र मेरो ऊर्जा, भौतिक, आर्थिक, नैतिक सम्पूर्ण खर्चेर त्यो बनाउनै पर्नेछ, किनकि हामीमा चुनौती छ। हाम्रो गर्विलो इतिहास, आदिम पुर्खा सुम्निमा र पालुहाङको विशाल प्रतिमा हामी बनाउन सक्दैनौँ। सक्छौँ कि सक्दैनौँ? सक्छौँ। एक सक्छौँ, दुई सक्छौँ, तिन सक्छौँ। जसको नेतृत्व धरानको महानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राई र किराँत राई आएका सुनसरी, लेखुङ चुम्लुङ, सुमार सेवा समाज, लेखा चुमा लगायत धरानका सम्पूर्ण जातीय सङ्घ संस्थाहरूले कम्मर कसेको छ भने तपाईँ र हामी किराँत राईहरू कस्ने कि नकस्ने? अब हामीले 85% त्यहाँको भूगोल व्यवस्थापन गरिसकेका छौँ। सम्भवतः म मेयर साहबसँग विनम्र आग्रह अनुरोध गर्न चाहन्छु, हामी उधौलीमा यसरी नै लाखौँको सङ्ख्यामा ढोल झ्याम्टा बजाएर सुम्निमा र पालुहाङको विशाल प्रतिमाको भौतिक संरचना निर्माणको निमित्त शिलान्यास गर्नेछौँ र यही कार्यकालमा सम्पन्न गर्नेछौँ भन्ने सम्पूर्ण उपस्थित रहनुभएका किराँत राईहरू, वडा कार्य समितिबाट नेतृत्व गराउनुभएका वडा अध्यक्षज्यूहरू, विभिन्न तह र तबकाबाट नेतृत्व गराउनुहुने किराँत राई समुदायका सम्पूर्ण महानुभावज्यूहरू र यहाँ साकेला सेलिब्रेसन गर्न आउनुभएका सम्पूर्ण गैर किराँत आम धरानवासीहरू र जस जसले सहयोग गर्नुभएको छ हाम्रा मनकारी धनकारी दाताज्यूहरू र हामी अहिले मेयर साहबको हातबाटै यो हाम्रो पूर्व पश्चिमपट्टिको पुरानो बिल्डिङ छ, त्यसलाई हामी लाइब्रेरी बनाउँदैछौँ। त्यसको निमित्त पनि म दाता, हाम्रा दाताले 7 लाख दिँदा हुनुहुन्छ, त्यो अपुग छ। नगर पालिकाबाट स्थानीय सरकारबाट पूर्णता पाउनको निम्ति बजेट छुट्टिनेछ। र जुन जग्गा हामीलाई अपुग छ, सानो छ कि छैन भन्नुहोस् त, यो जग्गा सानो छ, त्यो जग्गाको निमित्त पनि बढाउनको निमित्त नगर प्रमुखज्यूसँग कार्यपालिका बैठकबाट पास गरेर यहाँ हुनुहुने वडा अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्यज्यूहरूले उत्कृष्ट भूमिका, अग्रणी भूमिका खेलेर किराँत राईहरूको यो विशाल उपस्थितिको निमित्त कार्यक्रम गर्ने स्थल साकेला सांस्कृतिक पार्क हाम्रो पवित्र भूमि बढाउनको निमित्त पनि यो पालिको कार्यपालिका बैठकमा प्रमुख एजेन्डा राखिदिनुहुन्छ भन्ने विनम्र आग्रह अनुरोध गर्दै सम्पूर्णमा जय सुम्निमा पालुहाङ, जय किराँत भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सुम्निमा पालुहाङ, जय किराँत।
हाम्रो आजको विशेष व्यक्तित्व, विशेष आकर्षण हाम्रो चेली, हाम्रो प्रीति राई, जसले भर्खरै सम्पन्न भएको बहराइनमा सम्पन्न भएको वाफ च्याम्पियनसिपमा आफ्नो खेल कला कौशल सशक्त रूपमा प्रस्तुत गरेर नेपाललाई फाइनलसम्म पुर्याउन सफल हुनुभएको आदरणीय हाम्रो चेलीको हाम्रो धरान 19 निवासी सन्तोष राईज्यूले एउटा स्केच गर्नुभएको छ, एउटा चित्र तयार गर्नुभएको छ। उहाँलाई त्यो स्केच सन्तोष राईज्यू उहाँ आउँदै हुनुहुन्छ, त्यो स्केच उहाँले गर्नुभएको एउटा उहाँलाई मायाको चिनो स्वरूप उहाँले हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ सन्तोष राईज्यूलाई म हस्तान्तरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो चेलीको योगदान धेरै माथि छ, त्यो योगदानलाई सम्मान गरेर हाम्रो कलाकार सन्तोष राईज्यूले बनाउनु भएको स्केचलाई उहाँले हस्तान्तरण गरिराख्नु भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण किराँत राई यायखाको तर्फबाट। त्यो लागि हामीले निर्णायक समिति बनाएका छौँ, उहाँलाई अनुरोध गरेका छौँ। हाम्रो अग्रज जो सांस्कृतिक रूपमा अथवा हाम्रो किराँत राई आएको इतिहासको रूपमा अग्रज हामीले जहिले पनि जिम्मेवारी दिने गरेका छौँ। तसर्थ उहाँहरूलाई सम्मान स्वरूप फेटा गुथाएर गुथाउने साथै जिम्मेवारी पनि प्रदान गर्ने कार्यक्रम रहेकोले गर्दा म सम्पूर्ण निर्णायक समितिका संयोजक लगायत सदस्यज्यूहरूलाई म मञ्चमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दै सर्वप्रथम म निर्माण समितिका संयोजक किराँत राई यायखा केन्द्रीय उपाध्यक्ष द्रोपदध्वज राईज्यूलाई म अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई फेटा गुथाएर हामीले सम्मान गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउँदै हाम्रा जिल्ला कार्य समितिका राई मेनुका राईज्यूलाई म फेटा व्यवस्थापनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि गर्दै आयौँ र आज फाइनल प्रदर्शनी अथवा फाइनल देखाउने कार्यक्रम रहेकोले गर्दा अग्रज राई महानुभाव कृष्णदेव राईज्यूलाई पनि सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दाता महानुभावहरूको सहयोगको कारणले नै किराँत राई यायखाले विभिन्न कार्यक्रमहरू गर्ने गरेको छ, विभिन्न निर्माणहरू गर्ने गरेको छ। तसर्थ दाता महानुभावहरू सबै रकम सदस्य भूपेन्द्र चाम्लिङ राईज्यूले ग्रहण गरिराख्नु भएको छ। हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ मनकारी हाम्रो दाता महानुभावलाई। त्यसै गरी हाम्रो किराँत राई जिल्ला कार्य समितिका पूर्व सदस्य तररा निवासी रामप्रसाद राईज्यूबाट पनि हामीलाई उहाँ कतै बाहिर हुनुहुन्छ जस्तो लाग्यो, उहाँको उपस्थितिमा म पुनः यो कार्यक्रमलाई जोड्ने नै छु। पुनः म सम्मान गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र फेटा गुथाएर सम्मान गरिदिनुको लागि जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायखा जिल्ला कार्य अगाडि बढाउने क्रममा अब निर्णायक मण्डलले निर्णयको लागि अगाडि जानुहुनेछ, प्रत्येक नाच क्षेत्रमा जानुहुनेछ र आफ्नो निर्णय गर्नुहुनेछ भन्ने जानकारी गराउँदै निर्णयको लागि के के गरिन्छ र वडा कार्य समिति अथवा नाच सांस्कृतिक टोलीलाई ले के के गर्नुपर्छ भन्ने विषयमा हामीले जानकारी गराउनुपर्छ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। तसर्थ यो साकेला शिली प्रतियोगिता प्रदर्शनी प्रतियोगिताको विविध विषयमा निर्णयको विविध विषयमा जानकारीका साथ आफ्नो भनाइहरू राखिदिनुको लागि आजको विशेष अतिथि किराँत राई यायखा केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष द्रोपध्वज राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यायोखा सुनसरीका सचिव नवीन राईज्यू, किराँत राई यायोखा सुनसरीद्वारा आयोजित यो साकेला होली 2081 को पावन अवसरमा आयोजना भइरहेको साकेला सिली प्रदर्शनी तथा शुभकामना कार्यक्रमका सह अध्यक्ष किराँत राई यायोखा सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व हर्कराज राईज्यू, यस कार्यक्रमका विशेष अतिथि किराँत राई यायोखाका निवर्तमान केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू, विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न वडा कार्य समितिहरूबाट यो प्रतियोगितामा सहभागी हुन आउनुभएका प्रतियोगी साथीहरू र यो कार्यक्रम स्थलमा पाल्नुभएका सम्पूर्ण आदरणीय संस्कृति प्रेमी महानुभावहरूमा किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, सेवा नमस्कार। आज हामी यस वर्षको साकेलाको समापनको क्रममा उभिएका छौँ। हामीले विभिन्न ठाउँमा यो वर्ष साकेला मनायौँ, अत्यन्तै भव्यताका साथ साकेला मनायौँ। साकेलाको बारेमा हामीले यो मञ्चबाट धेरै पटक भनिरहेका छौँ, त्यसकारण त्यसलाई दोहोऱ्याइरहनुपर्छ मलाई यस्तो लाग्दैन। वास्तवमा साकेलामा प्रस्तुत हुने सिलीहरू कुनै नृत्य र नाच मात्र होइन। सिलीहरू साकेला संस्कृति सम्बद्ध छन्। किराँत सभ्यता विकासको क्रममा पुर्खाहरूले प्रकृतिमा देखेका, भोगेका भोगाई, अनुभव, ज्ञान र सिप श्रमलाई साकेला सम्बद्ध श्रम सौन्दर्य क्रियाकलापहरूमा सिलीहरू प्रस्तुत गरिएको हुन्छ। त्यसकारण हामी सिली नाच्छौँ। आज यो सिली सँगसँगै किराँतीहरूको वेशभूषा, किराँतीहरूको यो जमघट, किराँतीहरूको यो सहभागिताको यो प्रदर्शनी भइरहेको छ र हामीलाई यो प्रदर्शनीमा, यो प्रतियोगितामा निर्णायकको रूपमा हामी 5 जना साथीहरूलाई जिम्मा दिनुभएको छ। त्यो जिम्मेवारी वहन गर्ने सन्दर्भमा विगतका वर्षहरूमा केही कन्फ्युजनहरू रह्यो भन्ने हिसाबले हामीले यसपटक यसलाई क्लियर गरेर मात्रै प्रतियोगितामा हामी जजमेन्टको लागि, निर्णयको लागि हामी जान लागिरहेको छौँ, आउन लागिरहेको छौँ। त्यसो भएको हुनाले हामी निर्णयमा के के कुरा हेर्छौँ, यो कुरा विभिन्न प्रतियोगी समूहका संयोजकहरू, अध्यक्षज्यूहरू यो मञ्चको अगाडि हुनुहुन्छ। त्यसो भएको हुनाले म यहाँहरूलाई हामी निर्णयको क्रममा विशेष गरिकन यहाँहरूलाई थाहा छ कतिपय निर्णय योभन्दा अगाडि भइसकेको अवस्था छ, प्रतियोगिता आज भएको भए पनि विभिन्न वडा कार्य समितिहरूले आफ्नो स्थानमा गरेको उत्कृष्ट आयोजनाहरूको बारेमा निर्णय भइसकेको छ। यहाँहरू एक अर्काको प्रतियोगितामा, एक अर्काको कार्यक्रममा सहभागी हुनुभयो, त्यसको पनि निर्णय भइसकेको छ र केही निर्णय अहिले हामीले तयारी गरिसकेका छौँ। यहाँहरू आज 26वटा वडा कार्य समितिहरू यो प्रतिस्पर्धामा आउनुपर्नेमा अहिलेसम्म 22वटा आइपुग्नु भएको छ र 22वटा धरानभित्र र धरान बाहिरको फरक फरक तरिकाले यहाँहरूको सहभागिताको निर्णय पनि भइसकेको छ। अब हामी यहाँहरूको स्थानमा आएर यहाँहरूले ल्याउनु भएको, यहाँहरूले सजाउनु भएको सांस्कृतिक सामग्रीहरू हामी त्यसको निर्णय गर्नेछौँ। त्यसको लागि धरानभित्र र धरान बाहिर दुईवटा त्यसको इभेन्ट राखिएको छ। धरानभित्र प्रथम, द्वितीय र तृतीय, त्यसै गरी धरान बाहिर प्रथम, द्वितीय र तृतीय हुनेछ। त्यसै गरी वेशभूषा, उत्कृष्ट वेशभूषा कुन समूहले सबैभन्दा धेरै मिल्ने हाम्रो किराँती वेशभूषा लगाएर आउनु भएको छ, त्यो वेशभूषाको पनि मूल्याङ्कन हुनेछ। र यहाँहरूसँग मुख्य गरिकन यहाँहरूको सांस्कृतिक सामग्री, सहभागिता र वेशभूषा सँगसँगै यहाँहरूको सिलीको यो प्रदर्शनीलाई विशेष फोकस गरिएको छ। यो सिलीमा के कुरालाई बढी हेरिन्छ भन्ने कुरा धेरैको जिज्ञासा रहेको छ। सिली प्रदर्शनी मात्रै हो, त्यसको प्रदर्शनीको प्रतियोगिता मात्रै हो। हामीले सिलीमा प्रतियोगिता गरिरहेका छैनौँ, यो कुरा यहाँलाई बुझिदिन म अनुरोध गर्न चाहन्छु। हामी किराँतीहरूले विभिन्न खोलामा विभिन्न थरीका विभिन्न पाछाका किराँतीहरूले नाच्ने सिलीको आफ्नै अर्थ महत्त्व छ। त्यसो भएकोले कुन सिली राम्रो कुन सिली नराम्रो भन्ने विषयमा हामी निर्वाध ढङ्गले त्यो सबै सिलीलाई उत्तिकै मान्यता दिन्छौँ। तर एउटै कुरा के हो भने अहिले पछिल्लो पुस्तामा, पछिल्लो समयमा यो सिली प्रदर्शनी गर्ने क्रममा साथीहरूको एउटा टिममा गएर हेऱ्यो, अलि राम्रो सिली टिपेर ल्यायो, अर्को टिममा गयो अनि त्यहाँबाट अलि राम्रो सिली टिपेर ल्यायो, अनि अर्को समितिले आयोजना गरेको कार्यक्रमको एउटा सिली मन पर्यो, त्यो सिलीलाई टिपेर ल्यायो, अनि जोडेर निर्णायकहरू आउँदा चाहिँ झम्की झ्याम नाच्नुपर्छ भन्ने हिसाबले सिली प्रदर्शन गरिएको पनि विगत वर्षहरूमा हामीले पाएका छौँ। हाम्रो यो कार्यक्रमको मुख्य, यो कार्यक्रम गर्नुको उद्देश्य के हो भने हामी किराँतीहरूको मौलिक संस्कृति यो मरेर जाने अवस्थामा पुग्यो। नयाँ पुस्ता पश्चिमा संस्कृतिमा, पश्चिमा संस्कारमा हुर्किँदै गएको परिस्थितिमा हामीले 2057 सालमा यही ठाउँमा बिर्खमान राई साकेला कप प्रतियोगिता राष्ट्रिय स्तरमा आयोजना गरेका थियौँ। त्यसको व्यवस्थापन किराँत राई यायोखा सुनसरीले गरेको थियो। 2058 सालदेखि हामीले यो साकेलालाई कसरी अगाडि ल्याउने, हाम्रो वेशभूषालाई कसरी सबैको प्रयोगमा पुर्याउने र हाम्रो पुर्खाहरूले बनाउनु भएको सांस्कृतिक सामग्रीहरूलाई कसरी प्रदर्शन गर्ने, हाम्रो पुर्खाले संरक्षण गर्नुभएको, हाम्रो पुर्खा चेलीहरूले, आमा दिदीबहिनीहरूले, बज्यूहरूले बनाउनु भएको हाम्रो सांस्कृतिक त्यो गहनाहरूलाई कसरी नयाँ पुस्तामा हस्तान्तरण गर्ने भन्ने हिसाबले हामीले 2058 सालदेखि निरन्तर रूपमा यो प्रतियोगिता आयोजना गरिरहेका छौँ। र हाम्रो उद्देश्य केवल यो सिली राम्रो या नराम्रो होइन, यो सिली प्रस्तुतिकरण गर्दै गर्दा, प्रस्तुत गर्दै गर्दा आउनुहुने महानुभावहरू कम्तीमा आफ्नो वेशभूषामा आउन्। आफ्नो पुर्खाहरूले बचाएर राखेको सांस्कृतिक पहिरनहरू, सांस्कृतिक सामग्रीहरू, किराँती वेशभूषाहरू प्रयोग गरेर आउन्। हामीले यति कुरा चाहेको। र यो सिलीका सन्दर्भमा तपाईँ कुन ठाउँको कुन खोलाको सिली प्रस्तुत गर्दै हुनुहुन्छ त्यसको महत्त्व आफ्नो ठाउँमा छ। त्यो सिली प्रस्तुत गर्दाखेरि कम्तीमा त्यसमा मौलिकता झल्कियोस् भन्ने हिसाबले हामीले यसलाई प्रस्तुतिको लागि हामीले प्रतिस्पर्धा गर्यौँ। त्यो प्रस्तुति मात्रै हो। हामीले यहाँहरूको सिली नाचिरहेको स्थानमा आएर हेर्ने भनेको तपाईँको सिली राम्रो नराम्रो होइन, तपाईँको सिली प्रस्तुतिमा ड्रिल हेर्ने हो, त्यो सिली प्रस्तुतिमा सिलसिलावार हेर्ने हो। त्यो सिली प्रस्तुति गर्दै गर्दाखेरि एउटा सिलीको उठान गर्दाखेरि हामी दुईवटा र तिनवटा स्टेप मात्रै हेर्न भ्याउँछौँ। तपाईँको ठाउँमा आउँदा हामी मात्रै 5 मिनट बस्छौँ। त्यो 5 मिनटमा तपाईँले बढीमा दुईवटा, तिनवटा, चारवटा सिली प्रस्तुत गर्नुहुन्छ। त्यो सिलीको स्टेप परिवर्तन गर्दाखेरि, चेन्ज गर्दाखेरि तपाईँको समूहमा नाचिरहेका साथीहरूले बिगार्नु भयो भने, स्टेप मिलेन भने त्यति बेला हामी माइनस पोइन्ट गर्छौँ। तर तपाईँले नाचेको सिली राम्रो थिएन भन्दैनौँ। त्यसो भएको हुनाले हाम्रो चाहना, हामीले जुन उद्देश्यले यो कार्यक्रम सुरुवात गर्यौँ, त्यो सुरुवात गरेको कार्यक्रम आजसम्म आइपुग्दै गर्दाखेरि यो कार्यक्रम यत्रो व्यापकता पायो, हामी गर्वबोध गर्छौँ र हाम्रा नयाँ पुस्ताहरू गर्वबोध गर्छन्। साकेला आफ्नो वडामा हुँदै गर्दाखेरि, आफ्नो नगरमा हुँदै गर्दाखेरि, यो साकेलाको कार्यक्रमको समापन धरानको साकेला सांस्कृतिक पार्कमा हुँदै गर्दाखेरि हाम्रा नानीहरू बिदा लिएर, छुट्टी लिएर, हाम्रा नानी बाबुहरू, हाम्रा कर्मचारी साथीहरू सबै सबै यो ठाउँमा आउनको लागि लालायत हुन्छ। यतिसम्म त हामीले गर्न सक्यौँ। अघि कुरा उठेको छ, हाम्रो यो पहिचान हो, हाम्रो संस्कृति। हामी हाम्रो पहिचानलाई स्थापित गर्नको लागि एकजुट भएर यहाँसम्म त आइपुग्यौँ, तर हामीले स्थापित गर्नुपर्ने पुर्खाले छोडेर गएका विरासतहरूदेखि अहिलेको परिवेशमा, अहिलेको प्रसङ्गमा आएका जोडिएका कुराहरू हाम्रो पहिचान स्थापित गर्ने सन्दर्भमा मुलुकमा भएका सबै खाले परिवर्तनको निमित्त हामीले अग्रभागमा रहेर त्यो आन्दोलनमा हामी आफूलाई समाहित गर्यौँ। तर जति बेला निर्णायक तहमा निर्णय हुने गर्छ त्यति बेला हामी पछाडि घर ढोकाभन्दा बाहिर बस्यौँ। त्यसो भएको हुनाले हाम्रो हरेक कुरामा राज्य सत्तासँग असन्तुष्टि छ। यो मुलुकको यति ठुलो सम्पत्ति बोकेका किराँतीहरूको यो संस्कार संस्कृति, यसलाई हाम्रो मात्रै संस्कार, हाम्रो मात्रै संस्कृति, हाम्रो मात्रै सभ्यता भनिरहेका छैनौँ। यो सभ्यताको, यो संस्कारको, यो संस्कृतिको संरक्षण, सम्वर्धन र प्रबन्धनको निमित्त हामीले गरेको कुरा पर्याप्त हुन सकेन। र राज्यले वैधानिक रूपमा कानुन त राज्यको परिवर्तनको लागि, मुलुकको परिवर्तनको लागि हामीले जसरी आफूलाई समाहित गरेका थियौँ, आज परिवर्तित त्यो कानुनमा हामी हाम्रो अनुहार हेर्न चाहन्छौँ, हाम्रो अनुहार देख्न चाहन्छौँ, हाम्रो पहिचान स्थापित भएको चाहन्छौँ। त्यसो भएको हुनाले हामीले गरेका प्रयत्नहरू, हामीले गरेका प्रयासहरूमा आज जसरी यहाँहरूको यो सहभागिता र यसरी नै त्यो कार्यक्रममा, त्यो आन्दोलनमा, त्यो अभियानमा यहाँहरूको सहभागिता हुन जरुरी छ भन्ने हामीले ठानेका छौँ। आदरणीय महानुभावहरू, म यहाँलाई धेरै कुरा राख्न चाहन्न, किनभने 22वटा टोलीमा हामीले 5-5 मिनट समय दिँदा पनि कम्तीमा 110 मिनट हुन्छ। यो 110 मिनट भनेको 1.5 घन्टाभन्दा बढी समय हो र हामीले त्यो समयमा घुम्दै गर्दाखेरि बिचमा बाटोको समय पर्छ। त्यसो भएको हुनाले त्यो बाटो सबै जोड्ने भने हामीले कम्तीमा 3 घन्टासम्म यो प्रतियोगिताको नजरअन्दाज गर्नुपर्नेछ निर्णायक टोलीले। त्यसो भएको हुनाले अब हामी यो अहिले स्टेज रहेको ठाउँबाट दक्षिण पूर्व, हामी दक्षिण पूर्वबाट घुम्दै हामी उत्तर पश्चिम हुँदै त्यसपछि घुमेर हामी फेरि यही ठाउँमा आइपुग्नेछौँ। त्यसो भएको हुनाले गत वर्ष हामीले धरान 13बाट प्रारम्भ गरेको यो जजमेन्टको क्रम यसबाट त्यसको ठिक अपोजिट हुनेछ। गत वर्ष हामीले जुन कार्य समितिको अन्तिममा निर्णय गरेका थियौँ, यसपटक निर्णयको प्रारम्भ हामी त्यसको अपोजिट, पोहोरको भन्दा ठिक अपोजिटबाट सुरु गर्ने भएको हुनाले अब हामी पूर्वतर्फबाट, दक्षिण पूर्वतर्फबाट हाम्रो यो निर्णयको भूमिका, निर्णयको जिम्मेवारी वहन गर्नको लागि आउँदैछौँ। त्यसको लागि तयारी भइदिन म अनुरोध गर्न चाहन्छु।
अब मैले अघि नै भनिसकेको छु, सम्मान कार्यक्रम रहेको छ। तसर्थ हामी माझ हाम्रो यो समुदायले नै गर्व गर्ने, शिर उच्च गर्ने योगदान गर्नुहुने हाम्रा केही किराँत राई समुदायका व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। इन्जिनियर पारसमणि राई, उहाँ पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा उहाँ अध्यापन प्राध्यापन गर्नुहुन्छ। उहाँ एसिस्टेन्ट प्रोफेसरको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँले विशेष गरी यो समुदायको अथवा यो यस विकासमा ठुलो योगदान गर्नुभएको छ। र साथै जोड्न चाहन्छु हाम्रो एउटा आस्थाको धरोहर सुम्निमा पारुहाङ जो धरान बिचको चिन्डे डाँडामा निर्माण हुन गइरहेको छ। हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्कराज सम्पाङ राईज्यूको एउटा परिकल्पना अनुसार किराँत राई यायोखाको साथ अनुसार हामीले यहाँ त्यहाँ सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्न गइरहेका छौँ। त्यो प्रतिमा स्थापनाको र त्यो वरपरको शम्भु पृथक राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्र वाचन हुन्छ गर्न चाहन्छौँ।
धन्यवाद। हाम्रो यो सम्मानको कार्यक्रम रहेको छ र म सम्मान पत्र वाचन गर्न गइरहेको छु। सङ्घीय गणतन्त्र नेपालमा पुर्ख्यौली भूमिको पहिचान किराँत स्वायत्त राज्य निर्माण गर्ने हाम्रो अभियान, किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र। Shri Parasmani Raiju, assistant professor architecture engineer, Purvanchal engineering campus, Dharan 8, Sunsari. आपा निरकुमार राईज्यू र आमा मनिका राईज्यूका कोखबाट सुनसरी जिल्लाको प्रकाशपुरमा विक्रम सम्वत 2054 साल मङ्सिर 15 गते किराँत कुलमा जन्मनु भई शिक्षा क्षेत्रमा विशिष्टता हासिल गरी सम्पूर्ण किराँत राई समुदायको शिर उच्च राख्दै हाम्रो देश नेपालको शिक्षा क्षेत्र र समग्र देश विकासमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै किराँत राईहरूको महान चाड साकेला उभौली 2081 एलम्बर सम्वत 5084 को अवसरमा किराँत राई यायोखा सुनसरीको आयोजनामा सम्पन्न भएको शुभकामना आदान म इन्जिनियर पारसमणि राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र। श्री पार्वती राईज्यू, कबड्डी मुख्य प्रशिक्षक, राष्ट्रिय खेलकुद परिषद नेपाल। आपा प्रताप सिंह खालिङ राईज्यू र आमा इच्छादेवी रुङमाङ राईज्यूका कोखबाट नुनथला खोटाङमा विक्रम सम्वत 2026 साल कार्तिक 25 गते किराँत कुलमा जन्मनु भई कबड्डी खेलको राष्ट्रिय खेलाडी तथा राष्ट्रिय मुख्य प्रशिक्षकका रूपमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई तपाईँहरूको नाच स्थलतर्फ आइसकेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु।
हामी हाम्रो राष्ट्रिय खेलाडी प्रीति राईज्यूलाई पनि हाम्रो उहाँको जुन योगदान रहेको छ नेपालको फुटबलको विकासमा उहाँले जुन आफ्नो खेल कौशल प्रस्तुत गरेर योगदान गर्नुभएको छ, उहाँको योगदानको सम्मान गर्दै हामी किराँत राईहरूले गर्व गर्दै उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई पनि अगाडि आएर सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र
पहिचान किराँत स्वायत्त राज्य निर्माण गर्ने हाम्रो अभियान, किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र। श्री प्रीति राईज्यू, महिला राष्ट्रिय व्यावसायिक फुटबल खेलाडी, काठमाडौँ नेपाल। आपा चन्द्र राईज्यू र आमा ज्ञानमाया राईज्यूको कोखबाट काठमाडौँ जिल्लाको कपनमा विक्रम सम्वत 2061 साल मङ्सिर 5 गते किराँत कुलमा जन्मनु भई 13 वर्षकै उमेरमा सफल हुनुभएकोमा सिङ्गो किराँत राई समुदाय यहाँप्रति गौरवान्वित भएको छ। किराँत राई समुदायको शिर उच्च राख्दै हाम्रो देश नेपालको खेल क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै किराँत राईहरूको महान चाड साकेला उभौली 2081 हेलम्बर सम्वत 5084 को अवसरमा किराँत राई यायोखा सुनसरीको आयोजनामा सम्पन्न भएको शुभकामना आदान प्रदान तथा साकेला शिली प्रदर्शनी कार्यक्रममा यहाँको थप उन्नति प्रगति र स्वीकृतिको सदिच्छासहित यो सम्मान पत्र प्रदान गरिएको छ।
स्वरूप रु 1,05,084, 1,05,084 भनेको हाम्रो किराँत यलम्बर सम्वत 5084 को सिम्बोलिक रूपमा हामीले उहाँलाई सम्मान गर्दैछौँ भने त्यसमा साथसाथमा हाम्रो विशिष्ट संसदको सदस्य शिव बान्त राईज्यूले हाम्रो सांस्कृतिक सामग्री गुन्सुक, वाबु र धजुरी प्रदान गरेर सम्मान गर्दै हुनुहुन्छ। सम्मान गर्नको लागि म हाम्रो चेली महिला राष्ट्रिय खेलाडी प्रीति राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीलाई थाहा छ उहाँको खेल हामीले प्रत्यक्ष टेलिभिजनमा हेरेका छौँ। जुन सेमी फाइनलमा उहाँले लगाउनु भएको गोल कसैले बिर्सिनु भएको छ? कसैले बिर्सिनु भएको छैन जस्तो लाग्छ मलाई। त्यो भनेको वर्ल्ड क्लास गोल थियो। उहाँलाई त्यति बेलाको कमेन्टेटरले मेसी भनेर उहाँलाई त्यो संज्ञा दिइरहेको थियो। त्यसैले तसर्थ हाम्रो चेली, हाम्रो नेपालको मेसी भनेर हाम्रो प्रीति राईलाई हामी सम्मान गर्छौँ। हामी त्यसरी हामी हाम्रो समुदाय गर्व गर्छौँ। सबैले पुनः एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब केही दिनमा नेपालमा नै साफ च्याम्पियनसिप हुन गइरहेको छ। हामी आशा गर्छौँ नेपालले साफ च्याम्पियनसिप जितेर हाम्रो नेपाललाई संसारमा चिनाउनेछ र हाम्रो चेलीले राम्रोभन्दा राम्रो आफ्नो खेल प्रस्तुत गरेर हामीलाई अझ गर्व गर्ने अवसर दिनुहुनेछ भन्ने पनि हामी आशावादी आशा गर्न चाहन्छौँ, यो भरोसा लिन चाहन्छौँ र हाम्रो चेली प्रीति राईलाई हार्दिक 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 शुभकामना दिन चाहन्छु। किराँत राई गायिकाको तर्फबाट 1 लाख र हाम्रो 5 लाख राशि चाहिँ हाम्रो दाता महानुभाव हरि पिदिमो राईज्यूले स्पोन्सर गर्नुभएको छ। म पुनः हरि पिदिमो राई लगायत
यसका लागि म पूर्व अध्यक्षको नाताले म यहाँलाई सुझाव पनि दिन चाहन्छु कि अहिले हामीले यो मुद्दा स्थापित गर्नु छ। यो राजनीतिक एजेन्डा हो। राजनीतिक दलहरू सहमत भएनन् भने, राजनीतिक दलको नेताहरूले चाहिँ चाहेनन् भने राजनीतिक दलका नेताहरूलाई, राजनीतिक संस्थालाई, राजनीतिक पार्टीलाई हामीले आकर्षित गर्न सकेनौँ भने हाम्रो मुद्दा छैन, सफल हुँदैन, स्थापित हुँदैन। त्यसो भएको हुनाले सबै राजनीतिक दललाई, सबै राजनीतिक सङ्गठनलाई, सबै पक्षहरूलाई हामीले आत्मगौरव गरेर हामीले हाम्रो राजनीतिक एजेन्डा हामीले स्थापित गर्नु छ। किनभने अहिलेको संविधानले दिएको, संविधानले अङ्गीकार गरेको, संविधानले निर्दिष्ट गरेको बहुदलीय व्यवस्था हो। यो दलहरूले सञ्चालन गरेको छैन, तपाईँको चाहिँ संविधानले नै दलहरूले सञ्चालन गर्ने व्यवस्था भएको हुनाले दलहरूले नचाहेसम्म हामीले कुनै पनि एजेन्डाहरू प्राप्त गर्न सकेनौँ। हामी जति चिच्याए पनि, जति गरे पनि हामीले धरानमा या सुनसरीमा या पूर्वमा यो प्रदेशमा जति हामीले गरे पनि हामीले हाम्रो एजेन्डा प्राप्त गर्न सक्दैनौँ। यद्यपि त्यो संस्था र त्यो दलमा हाम्रै पार्टीको, हाम्रै समुदायका प्रतिनिधिहरू हुनुहुन्छ, त्यस कारणले गर्दा हाम्रा समुदायका प्रतिनिधिहरूलाई पनि त्यहाँ दर गरी खुट्टा टेक्ने अवस्था सिर्जना गर्नु पर्यो र त्यो प्रतिनिधिहरू माध्यमबाट त्यो पार्टीमा हामीले धावा पाउन सक्नुपर्छ, त्यो पार्टीमा हाम्रो पहुँच विस्तार गर्न सक्नुपर्छ। त्यसको माध्यमबाट मात्रै यो बहुदलीय व्यवस्था भएको कारणले गर्दा त्यो दलहरूलाई नै हामीले आकर्षित गरेर दलहरूकै माध्यमबाट प्रदेश सभामा प्रस्ताव गर्ने, प्रदेश सभामा दुई तिहाईको बहुमत दिने ती सभासदको जुन भएको हुनाले कानुनी संवैधानिक व्यवस्थाबाट त्यसतर्फ प्रभावित गर्नका लागि, त्यतातर्फ हामीले आकर्षित गर्नका लागि यिनै दलहरूलाई हामीले घुँडा टेकाउन सक्ने हाम्रो सामर्थ्य अगाडि बढ्न सक्नुपर्छ साथीहरू। र हामीले संविधानभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर चिच्चाएर हामीले लड्न सक्दैनौँ। कि त हामीले अर्कै ढङ्गले अगाडि बढ्न सक्नु पर्यो। यो व्यवस्थालाई फ्याँक्नेतर्फ, यो व्यवस्थालाई नमान्ने गरी राजनीतिक उत्सुकता ल्याएर हामीले अर्को व्यवस्था ल्याएर लड्न सक्नु पर्यो। नभए हामी यही व्यवस्थाभित्र बसेर गर्ने हो भने हामीले त्यतातर्फ राख्नु जरुरी छ। साथीहरू, यो आग्रह गर्न चाहन्छु। अर्को कुरा, हामीलाई सबै कुरा माथि राख्नुपर्छ, सबै माथिकै कुरा गर्नुपर्छ भने माथिसँग गोरी पनि खेल्नु हुँदैन कि भन्ने लाग्छ साथीहरू। हामी जताभावी माथि कराएर, जताभावी कुरा गरेर हामीले संवैधानिक अधिकार प्राप्त गर्नुपर्छ, कानुनी अधिकार प्राप्त गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले जे पाए त्यही बोलेर, जो पाए त्यसलाई गाली गरेर झन् हाम्रो एजेन्डा, मुद्दा र संस्थालाई हामीले फेरि एक्लाउन खोजिरहेको छौँ कि एक्लो पो पार्न खोजिरहेको छौँ, त्यो भाग भइरहेको छ। त्यस कारणले गर्दा हामीले सम्मान भएर हामीले कसैलाई तपाईँको चाहिँ
बाधा विरोध नगरेर, कसैलाई हामीले चाहिँ परहेज नगरेर, कसैलाई निषेधको राजनीति नगरिकन हामीले हातको नानो गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरो राख्न चाहन्छु। अर्को सुझाव पनि दिन चाहन्छु, हाम्रा समुदायले करोडौँ करोडौँ पैसा हामीलाई सहयोग गर्नुभएको छ। यही साकेला समापन पनि हाम्रा मनकारी थुप्रै समुदायका व्यक्तित्वले लाखौँ रुपियाँ सहयोग दिएर हामीलाई यो कार्यक्रमहरू समापन गरिरहेको छ। हामीले सुनिरहेको छौँ। म धेरै खुसी भएको थिएँ। हाम्रो मेयर साहब पनि हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ। म उहाँहरूलाई सचेतनको लागि म आग्रह गर्न चाहन्छु। म पनि मेयर भएँ, हाम्रो समुदायको लागि, धरानको लागि, यहाँको जात जाति वर्ग समुदायको लागि हामीले संस्थागत रूपमा स्थानीय सरकारबाटै धेरै कुरा गर्न सक्छौँ। स्थानीय सरकारले नै प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, जातुनिकालाई हात गरेर करोडौँको अरबौँको योजना ल्याउन सक्छौँ। त्यसमा ध्यान जानु जरुरी छ। हामीले धेरै अगाडि, धेरै वर्ष अगाडि बाबुचोङ भन्थ्यौँ, त्यो चिन्ने डाँडा होइन साथीहरू, बाबुचोङ, बाबु भनेको चिन्ने, नेपालीमा चिन्ने भन्छ, बाबु भन्छ चाहिँ हाम्रो राई भाषामा, चोङ भनेको चुचुरो, बाबु चोङ नाम स्थापना गरेर त्यहाँ किराँत यायाको ठुलो झन्डा धरानको सबै क्षेत्रबाट देख्ने साकेला नयाँ बनाएर यायाको झन्डा फर्काइरहेका थियौँ। त्यति बेलादेखि नै किराँत यायाका र हाम्रो अग्रजले हामीले त्यो ठाउँ महत्त्वपूर्ण ठाउँ हो साथी हो, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर अभियान चालेको। त्यस कारणले गर्दा यसलाई संस्थागत रूपमा म खुसी भएको थिएँ कि धरान उपमहानगरपालिकाले निर्णय गर्यो कि त्यहाँ सुम्निमा पालुङको चाहिँ ठुलो विशाल मूर्ति राख्ने भनेर। जसरी हामी खुसी भयौँ कि छोटी बनुको डाँडामा थाउजन्ड बुद्धको मूर्ति राख्ने भनेर। त्यस कारणले गर्दा त्यो व्यक्तिगत निजीकरण हुँदाखेरि हामीलाई लागेको थियो निजी क्षेत्रलाई दिउँ भनेर यहाँको सम्पूर्ण राजनीतिक दलहरू, सबै सामाजिक संस्थाहरू उपमहानगरपालिका लागेर बुद्ध विहार, सूर्योदय बुद्ध विहारको नाममा हामीले त्यो अरबौँको जमिन सूर्योदय बुद्ध विहारको नाममा गऱ्यौँ। अहिले त्यो हेर्नु बन्यो थाउजन्ड बुद्ध बनेन। म आग्रह गर्न चाहन्छु त्यो साथीहरूलाई, त्यो धरान उपमहानगरपालिका फिर्ता गर्नु साथीहरू, धरान उपमहानगरपालिकाले अरबौँ रुपियाँ खर्च गरेर बनाउन सक्छ, राष्ट्रियलाई भन्न सक्छ, त्यो विश्वास हुन सक्छ। तर हामीले निजी क्षेत्रमा दिँदाखेरि त्यो अहिलेसम्म थाउजन्ड बुद्ध बन्न सकेन। त्यसै गरी धरान उपमहानगरपालिकाले निर्णय गर्यो कति गरेको मितिमा त्यो साथीले सुम्निमा पालुङको विशाल प्रतिमा गर्नु म खुसी भएँ। मैले ताली बजाएँ। धरान बिचको वडा अध्यक्षको नेतृत्वमा जग्गा समिति बन्यो, अरू क्षेत्रमा के के समिति बन्यो, ब्याङ्क खाता खोल्ने भनेर भन्यो। तर बिस्तारै बिस्तारै सुने त्यो प्रतिमा भयो अरे, प्रतिमाले प्रतिष्ठानले बनाउने भन्यो अरे। म यही ध्यान गर्न चाहन्छु, जसरी थाउजन्ड बुद्ध अहिलेसम्म उसकै नाममा जग्गा हुँदा पनि बन्न सकेन, अरबौँ रुपियाँ लाग्न सक्छ हो। हामीले के के गरेर हाम्रा जनजाति किराँत समुदायलाई, अरू समुदायले खाइ नखाइ जम्मा गरेको पैसा हङकङ, ब्रुनाई, युके, सिङ्गापुर, खानी मुलुक, एसियाली मुलुकबाट पैसा पठाउला, जग्गा त किन्न सघाउला, तर त्यो कसरी बन्छ होइन? धरान उपमहानगरपालिकाले स्थानीय सरकारले बन्यो भने पनि त्यो हाम्रै हुन्छ, धरानकै जनताको हुन्छ, किराँत समुदायकै हुन्छ। तर त्यो अहिलेको हर्कराज राई धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँको 2 वर्ष बितिसक्यो, अब 3 वर्ष बित्नु केही छैन साथी हो। अनि त्यो उहाँको कार्यकाल सकेपछि के हुन्छ साथी हो? त्यस कारणले गर्दा धरान उपमहानगरपालिकाले स्वामित्व लिनुपर्छ, स्थानीय सरकारले बनाउनुपर्छ विभिन्न जात जाति समुदायको यस्ता महत्त्वपूर्ण कुराहरू। खालि समुदायलाई दुःख दिने, समुदायलाई उठाउने पैसा खालि हामीले दिइरहेको छ। यो त 20औँ वर्ष 30औँ वर्षदेखि उठाइरहेकै छ होइन? अहिले सङ्घीयता कानुन भएपछि अस्ति 6-7 वर्ष अगाडिसम्म यो साकेला पार्क हाम्रै राईहरूको पैसाबाट मात्रै बनिरहेको थियो। 5-10 वर्ष हो यो सङ्घीय सरकारले बोटानिकल वन विभागबाट यहाँ 20-25 लाख खर्च गरेको छ।
खानेपानीको ट्याङ्की 25 लाखमा बनेको छ। प्रदेश सरकार तपाईँको हाम्रो शेरधन राईको पालामा यो 50 लाख पैसा आयो। तपाईँ हामी मेयर हुँदा यहाँनिर 20-30 लाख आएको छ। अहिले मेयर हुँदा पनि पैसा आएको होला। अरू अरू प्रदेश सरकारबाट आएको छ। 5-7 वर्ष भयो हो सङ्घीयता कानुन पैसा आइरहेको छ। त्यसै गरी स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले जात जाति समुदायको पहिचानलाई पैसा दिनुपर्छ। के फेरि पनि किराँत राईको सूर्य पालवानको प्रतिमा बनाउनको लागि हाम्रै राईहरूले करोडौँ पैसा उठाएर हामीले जग्गा खरिद गर्नुपर्ने, करोडौँ पैसा उठाएर प्रतिमा बनाउनु पर्ने। त्यस कारणले म साथीहरू, म ध्यान गर्न चाहन्छु, मेयर साहब यहाँ हुनुहुन्छ, मैले जिल्ला अध्यक्षलाई पनि भनेको छु कि वास्तवमा यो प्रदेश सरकारले, सङ्घीय सरकारले र स्थानीय सरकारले यसको स्वामित्व लिनुपर्छ। यही कुरा सुन साथै यो साकेला उभौली 5084को शुभकामना व्यक्त गर्दै सबै प्रकारमा पुरस्कृत हुने वडा कार्य समितिहरू र प्रदर्शनमा सहभागी हुनुभएका सम्पूर्ण वडा कार्य समितिहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै साकेला उभौली 5084को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त शुभकामना, जय किराँत।
र यदि कसैले भेट्नु भएको खण्डमा।
बिचरा ढाँटोवालेहरू पनि खाएकै छन् हौ। ढिक्कीवालेहरू त यस्तो मिठो भयो यार। ढिक्की गरौँ नगरौँ छ, हेर न पसिना छुटेर, पसिना छुटेर हो, के गर्नु, हात कुट्ला है नानी।
देखि कुर्दै हुनुहुन्छ। पिचुङले कल्की के को लागि प्रयोग हुन्छ यो?
यो
ए।
एकपल्ट पेटमा हानीहरू भाइ।